बिना म बाँच्नुको कुनै पनि अर्थ छैन। हे भगवान, म बाँच्न चाहन्न। जुने हस्पिटलमा छ, के भयो होला त्यसलाई? जुने, जुने।
जुने, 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 जुने।
बाबु,
के भयो?
कस्तो नराम्रो सपना देखेँ, कतै छोरालाई केही त भएन?
आत्तिनु पर्दैन माया, त्यसलाई केही पनि हुँदैन। त्यो मर्नेवाला छैन, बरु अरूलाई मार्छ त्यसले। चुप्प लागेर ल सुत, सुत भनेको, सुत माया, ल सुत।
मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी।
सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
भगवान, पाप र पुण्यको साक्षी तिमी हौ। हामीले पाप गर्यौं कि पुण्य गर्यौं तिमीलाई नै थाहा होला। तर हामीले कुनै कुकर्म गर्न लागेको होइनौँ। त्यसैले सधैँ हामीमाथि तिम्रो आशीर्वाद परिरहोस्, कुनै सङ्कट नआओस्।
रवि, ए रवि,
के भयो? के भयो दिदी?
खै त यहाँ त छैन त।
माया, ए माया, खै कहाँ गयो यो?
खोइ बिहान मैले ढोका खोल्दै थिएन, थाहा छैन मलाई।
पक्कै पनि त्यो दलितको घरमा गएको हुनुपर्छ। यदि मेरो मान इज्जत प्रतिष्ठामा कुनै आँच आउने काम गर्यो भने म कसैलाई पनि बाँकी राख्दिनँ।
डाक्टर साहब, बेड नम्बर 4 को बिरामी कहाँ हुनुहुन्छ?
बिरामीको अवस्था अलिक जटिल हुँदै गयो, त्यसैले हामीले सहर पठायौँ।
कुन हस्पिटल थाहा छ होला तपाईँलाई?
त्यो त हामीलाई थाहा भएन।
गर्ने होला, आफूसँग फोन पनि छैन। दिदी तपाईँसँग फोन छ नि, एकचोटि दिनु न, फोन गर्छु।
हजुर छ। ब्यालेन्स छ कि छैन गर्नु न।
लक लगाएको रहेछ, फोनै लागिरहेको छैन।
लागेन फोन?
लागेन दिदी, धन्यवाद।
के भयो यस्तो टेन्सन लिएको? के भएछ यो केटालाई?
राज दाई, राज दाई, के भएछ आज दाईलाई?
जुनीकोमा जान्छु एकचोटि।
रवि, यदि राजले त्यो केटी यो घरमा ल्यायो भने मेरो पाइला यो घरमा कहिल्यै पर्दैन।
दिदी, म छु त, त्यस्तो म कदापि हुन दिन्न। यदि राजले त्यो केटीलाई बिहे गरेर यो घरमा ल्यायो भने यो घरलाई घरानी बनाउँछु, त्यसमै राखेर मान्छे चलाउँछु।
मलाई यो घरको भदाको बुहारीको माया त नभएको होइन नि, तर मायाले पनि कुरा नबुझ्ने, राजले पनि नबुझ्ने।
मैले सुरुदेखि नै दिदी तिनीहरूलाई ठाउँमा राख्नु पर्थ्यो। तिनीहरूको मनोमानीमा साथ दिए अनि आज यो दिन देख्नु पर्यो।
होइन, के छ त्यो तल्लो जातको केटीमा के छ जसको कारण राज जे गर्दा पनि पछि हट्दैन?
समाज परिवर्तन गर्ने भूत चढेको छ त्यसको दिमागमा, त्यही भएर पछि नहटेको।
समाज परिवर्तन गर्न त्यति सजिलो कहाँ छ र? पुस्तौँदेखि चलिआएको चलन एकैचोटि परिवर्तन हुन्छ? वाइघात।
भन्न त मान्छेहरू जातपात केही होइन, मान्छेहरू समान हुन् भन्छन्। सामाजिक सञ्जाल, पत्र पत्रिका, समाचार, भाषणमा मात्र सीमित छ यो कुरा। यदि समान हुन्थ्यो भने यहाँ छुवाछुतकी नाममा कैयौँ मान्छेहरू खुम्चिएर बस्नु पर्दैन थियो। कैयौँले त जातकै कारण आफ्नो प्रेम सफल नभएर आत्महत्या गरे। कति मरे, कति मारिए। विभेद हटाउन त्यति सजिलो कहाँ छ र दिदी? दिनरात समाजको तिरस्कार सहेर बाँच्न गाह्रो हुन्छ। दिनरात मर्दै बाँच्नुभन्दा त एकैपटकमा मारिदियो आनन्द।
राम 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 राम, सबको घृणा सहेर बाँच्न त धेरै गाह्रो हुन्छ।
हो नि दिदी, भने जस्तो सजिलो कहाँ छ र जीवन।
राज दाई,
गोपी
के हो यो सब? कसले गर्यो?
बिस्तारै बोल, यो खोल्न छिटो गर।
यदि मैले राज दाईलाई खोलिदिएको थाहा पाएँ भने मलाई मार्छन्। बरु एकपटक राज दाईको घरमा गएर राज दाईलाई खोजे जस्तो नाटक गर्छु, त्यसपछि त कसलाई नै शङ्का हुन्छ र। माया आन्टी, माया आन्टी,
को?
म गोपी।
गोपी?
अनि राज दाई कहाँ हुनुहुन्छ नि?
खोइ बिहानै म उठ्दा थिएन, अस्पताल गएछ क्यारे।
राज दाईलाई नि कति पीडा छ है, बिचरा आफूले माया गरेको मान्छे पनि हस्पिटलमा मर्नु न बाँच्नु भएर छटपटाइरहेकी छे।
यस्तै हो गोपी, नबुझ्ने घर परिवार भएपछि दुःख पाइहालिन्छ नि।
तपाईँ मात्रै हो राज दाईलाई बुझ्ने। आन्टी, तपाईँको जस्तो सबैको सोच भइदिए कति राम्रो हुन्थ्यो है। हस् आन्टी, राज दाईलाई भेट्न आएको थिएँ, अहिलेलाई म जान्छु।
ल ल।
राज, जुनेलाई जसले यो अवस्थामा पुर्यायो गलत गर्यो। न त मैले जुनेलाई नराम्रो चाहन्थेँ न अरू कसैको नै।
अनि मसँग चाहिँ तेरो के दुश्मनी? मैले, मेरो बहिनीले, मेरो परिवारले तेरो के बिगारेका छौँ भन त?
जीवनले भन्यो होला भनेको अझसम्म भनेको छैन।
जीवनेलाई थाहा छ तेरो उद्देश्य, तर त्यसले त मलाई भनेन। ल तँ नै भन्, के उद्देश्यले तँ यहाँ आएको होस्? किन मसँग बदला लिन चाहन्छस्?
पार्वती, तैँले मेरो बहिनीको जिन्दगी बर्बाद पारेको हो कि होइन भन्।
सूर्य, के भन्दैछस् त? मैले तेरो बहिनीको जिन्दगी कसरी बर्बाद पारेँ?
तैँले उसँग माया प्रेमको नाटक गरेर धोका दिस्। तेरो उद्देश्य उसको शरीरसँग खेल्ने मात्र थियो।
होसमा त छस् न, के भन्दैछस्? हो, म पार्वतीलाई राम्रोसँग चिन्छु, तर मैले उसलाई धोका दिएको छैन। उसको शरीरसँग खेल्ने कुरा त छि, कसरी सोच्न सकिस्? भन पार्वती, मैले तिम्रो कहिले फाइदा उठाउन खोजेँ? भन न, मैले तिम्रो शरीरसँग खेलेको थिएँ? भन न।
जब म कामको सिलसिलामा यहाँ आएको थिएँ त्यति बेलादेखि नै मैले राजलाई मन पराउन थालेँ।
पार्वती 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 पार्वती, घरकी एक्ली म छोरी, सबले भन्छन् नक्कली मोरी। गाउँकी गोरी चुलबुले छोरी, सबकी हूँ प्यारी। घरकी एक्ली म छोरी, सबले भन्छन् नक्कली मोरी। म हुँ पार्वती, म हुँ पार्वती, म हुँ पार्वती, म हुँ पार्वती। पार्वती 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 पार्वती।
तिमीले मलाई वास्ता गर्दैनथ्यौ, तर म तिम्रो मायामा एकोहोरो भइसकेको थिएँ। याद छ, तिमीलाई मैले एक दिन भनेको पनि थिएँ।
म हुँ पार्वती, म हुँ पार्वती, म हुँ पार्वती। पार्वती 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 पार्वती।
राज, तिमी आयौ? तिमीसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो पार्वती, भन न।
जुन दिनदेखि म यो गाउँमा आएँ त्यही दिनदेखि मैले तिमीलाई मन पराउन थालेँ राज। राज, म तिमीलाई मेरो आफ्नो सबथोक सुम्पिन चाहन्छु।
पार्वती, तिमी यो गाउँको पाहुना हो, पाहुनालाई सम्मान गर्नुपर्छ, तर यो मन पराउने सब थोक सुम्पने कुरा मसँग नगर।
होइन राज, म तिमीमा हराइसकेँ। म तिमी बिना आफ्नो जीवन कल्पना पनि गर्न सक्दिनँ।
त्यस्तो कुरा नगर पार्वती, म मेरै जीवनमा खुसी छु।
राज, तिमीले मलाई स्वीकार्नै पर्छ। म तिमी बिना बाँच्न सक्दिनँ।
जबरजस्ती माया हुँदैन, म अरू कसैलाई नै माया गर्छु। अबदेखि मसँग यस्तो कुरा नगर।
होइन राज, तिमी मबाट टाढो हुन सक्दैनौ, मलाई छोडेर जान सक्दैनौ।
पार्वती, के गरेको यो? छोड, छोड भनेको।
नै नै
मान्छेले देख्यो भने के भन्छ? छोड,
नै।
छोड भनेको।
त्यसपछि म दाई भएको ठाउँमा गएँ।
के रे, राजले तेरो जिन्दगीसँग खेल्यो रे?
हो दाई, राजले मसँग मायाको नाटक गरेर मेरो जिन्दगीसँग खेल्यो अनि मलाई प्रयोग गरेर आफ्नो प्यास मेट्यो।
म त्यो राजलाई त्यसको गल्तीको सजाय दिएरै छोड्छु। म पनि त्यसलाई त्यसै नै तडपाउँछु। म अझै गाउँ जान्छु।
दाई यहाँ आउँदाखेरि मलाई खुसी नै मिलेको थियो, तर बिस्तारै मलाई गल्तीको महसुस भयो र सत्य तथ्य कुरा म यहीँ आएर भन्छु भनेर नै आएको। राज, मलाई माफ गरिदेऊ है।
छि, म कति घटिया भए। आफ्नो बहिनीको इज्जत लुट्नेलाई म छोड्दिनँ भनेर कस्ता कस्ता प्लानहरू बनाए, तर तैँले एउटा निर्दोष मान्छेलाई फसाइस्, उसको विरुद्धमा भड्काइस्।
मलाई माफ गरिदिनुहोस् दाइ।
राज, मलाई माफ गरिदेऊ। मैले मेरो बहिनीको लागि भनेर तिमीलाई के सम्मान गरिनँ। तिमीलाई बर्बाद पार्न मैले कुनै हद पनि छोडिनँ, तर तिमी निर्दोष रहेछौ। मैले मेरो बहिनीको आँसुको महत्त्व बुझेँ, तर तिम्रो र तिम्रो बहिनीको आँसुको महत्त्व बुझिनँ। राज, मलाई माफ गरिदेऊ है।
सूर्य, सुरुमै तिमीले यो सबै कुरा खुलेर गरेको भए म बुझ्थेँ होला, तर तिमीले मात्र बदलाको भाव राख्यौ। म सोच्थेँ यो मान्छेको दुश्मनी के होला हामीसँग भनेर।
राज, मलाई माफ गरिदेऊ। तिमीलाई माया गर्छु भनेर तिमीलाई नि चोट दिएँ।
पार्वती, कसैलाई मन पराउनु गलत होइन, माया गर्नु पाप होइन, तर आफूले मन पराएको मान्छेलाई पाउनै पर्छ भन्ने चाहिँ गलत हो। तर तिमीले यहाँ आएर सबै कुरा क्लियर गर्यौ, अब तिमीप्रति कुनै गुनासो छैन म।
राज, तिमी जस्तो असल मान्छेलाई मैले गर्दा धेरै पीडा भयो है।
पार्वती, पीडा सहने त मलाई बानी परिसक्यो, यति पीडा सहनु मेरो लागि ठुलो कुरा होइन।
मलाई माफ गरिदेऊ राज। तिम्रो परिवारसँग पनि माफ माग्नु छ मैले।
सूर्य, तिमीले गल्ती गरेको होइन, आफ्नो बहिनीको न्यायको लागि लडाइँ लडेका हो। बाटो जस्तो भए पनि कारण सही नै थियो। आफ्नो बहिनीको न्यायको लागि लड्ने मान्छे गलत हुन सक्दैन। जे भयो अन्जानमा भयो।
मुनासँग पनि माफी माग्नु छ मैले।
मुना अहिले मामुघर गएकी छ। ठिकै छ, तिमीले सबै गल्ती स्वीकार गर्यौ आफ्नो, म एकदमै खुसी छु। अनि आफ्नो बहिनीलाई त्यति नै माया गर्नु नि, फेरि उसले गल्ती गरी भनेर नराम्रो व्यवहार गर्ने होइन नि। ल म जान्छु है त।
दाइ सरी।
ल ठिक छ, अबदेखि यस्तो गल्ती कहिले गर्ने होइन नि। ल हिँड्जाम।
पार्वती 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 पार्वती।
राज दाई, आजभोलि के भएको छ? किन यस्तो हुनुभएको?
जसको जीवनमा चारैतिर अँध्यारो छाएको छ उसको जीवन यस्तै त हो नि।
दाइ, जुनेलाई कस्तो छ अहिले?
खोइ गोपी, कस्तो छ कस्तो।
किन र दाइ, तपाईँलाई थाहा छैन?
गोपी, जुने अनि उसको आमा र दाई यहाँबाट सहर गएछन्, कुन हस्पिटलमा छन् केही थाहा छैन।
अब तपाईँहरू दुईजनाको मिलन हुने भयो भनेको फेरि बिछोड हुने भयो है।
भाग्यमा के लेखिया छ कुनी, राम्रो गर्छु भन्यो झन् झन् नराम्रो हुन्छ।
तपाईँ जस्तो असल मान्छेको भाग्य खोटो हुने त कुरै भएन नि दाइ। धैर्य गर्नु दाइ, सब कुरा ठिक हुन्छ।
तँ पनि अब मलाई सम्झाउने भइस है। ल ल गोपी, मेरो चिन्ता नगर, बरु भन घरतिर के छ?
उही त हो नि दाइ, आमा बिरामी हुनुहुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ।
ल गोपी, आमालाई धेरै माया गर्नु, संसारमा सबैभन्दा ठुलो भनेकै आमा र बुवा हुन्, थाहा छ नि?
हो नि दाइ।
ल गोपी, जान्छु है त।
हस्।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो, माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया, कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
माया देखिस् हैन, मेरो भाइ आएपछि तेरो के हालत भयो? म एक्लै हुँदा मेरो कति अपमान गरेकी थिइस्।
दिदी, तपाईँको अपमान मैले कहिले पनि गरिनँ, सधैँ इज्जतै गरेँ। तर अहिले चाहिँ तपाईँ मेरो नजरमा गिर्नु भएको छ। आफ्नै भाइको घर भत्ताभुङ्ग पार्न कम्मर कसेर लाग्नुभयो होइन?
मैले तेरो घर भताभुङ्ग पारेको होइन, हुनबाट बचाएको हो।
कसरी? भाइलाई उसको परिवारको विरुद्धमा भड्काएर कि भदासँग उसको खुसी खोसेर? आफ्नो भदालाई छोरा जस्तै माया गर्छु भनेर उसैको खुसी खोज्नु भयो?
उसले आफ्नो फुपू र बाबाको कारणले यो सब भएको भन्ने कुरा थाहा पायो भने के गर्ला सोच्नु भएको छ? उसलाई बाँधेर राखेर ऊ बन्धनमा बसेको होइन, तपाईहरूको मान राख्नको लागि उसले सीमा पार नगरेको हो। उसले जुन दिन सत्य कुरा थाहा पाउँछ नि, न ऊ बाँच्छ न तपाईहरूलाई बाँच्न दिन्छ।
आफ्नो छोरा जिउँदै होस्, हामी सबै जिउँदै हौँ भन्ने लाग्छ भने यो कुरा आफैसँग राख, नत्र जिन्दगीभर पश्चातापका आँसुमा डुबेर बस्नु पर्ला।
दिदी, धर्म कर्म पूजा पाठ निकै भन्नुहुन्थ्यो त, किन मनमा चाहिँ यति धेरै पाप? मुखले हरिराम हरिराम जपेर मात्रै केही हुन्न दिदी, मनमा हरि नभएपछि।
ल ल भयो, धेरै पाठ नपढा।
जुने, अबदेखि मेरो साथ कहिल्यै नछोड है।
राज, मलाई त डर लाग्छ, कतै कसैले तिमी र मलाई अलग बनाउने हो कि?
म हुँदा हुँदै मबाट तँलाई कसले अलग बनाउन सक्छ र?
यो समाजले अनि तिम्रो परिवारले।
यो समाजसँग डराउन थाल्यो भने त यिनीहरूले पाइलै पछि लडाउन खोज्छन्। यिनीहरूसँग डराएर होइन, लडेर अगाडि बढ्नुपर्छ।
खै राज, यही समाजमा बाँच्नुपर्छ, कसरी लड्न सकुला र?
यदि तँ र म मिल्यौँ भने यो समाजसँग पनि लड्न सकिन्छ अनि परिवारसँग पनि।
तिम्रो घरमा तिम्रो बाबाले कहिल्यै स्वीकार्नुहुन्न।
बाबाको चिन्ता नगर्न, बाबालाई त म जसरी पनि मनाएर छोड्छु। छोड्दिनँ यस्ता कुरा, बरु मिठा मिठा कुरा गर्न।
कस्तो मिठो मिठो कुरा।
जुनेलाई कस्तो होला, कुन हस्पिटलमा होली, के भइरहेको होला, कसरी सम्पर्क गर्ने? किन मेरो भाग्यले मलाई पटक पटक जुनेसँग टाढा बनाइरहेको छ? के जुने र म एक भएको भगवानलाई पनि मन्जुर छैन? आखिर किन यस्तो मोड आइरहन्छ?
घरमा बसी स्वास्नीको याद सोच्नुपर्छ, बाहिर जाउँ काम केही छैन, के गर्ने होला?
राज भाइ के छ, कता जान लाग्यो?
गन्तव्यविहीन यात्रा हो दाइ, कहाँ जाने के गर्ने केही थाहा छैन।
तिमीले पनि जीवनमा सधैँ निराशा मात्रै भोग्नु पर्यो नि। न प्रेम सफल भयो न परिवार नै बुझ्नु पर्यो। आमाले तिम्रो कुरा बुझे पनि बाउले बुझेनन् है।
सबैभन्दा पहिला त भगवान्ले बुझेनन्। भगवान्ले भाग्यमा निराशामा जीवन बितोस् भनेर लेखिदिएपछि के गर्नु दाइ?
भाइ, तिम्रो सफलता हेर्ने चाहना मेरो सधैँ अपुरो नै भयो।
हेरौँ दाइ, सधैँ यस्तो हो कि केही राम्रो पनि लेखिएको छ मेरो भाग्यमा। साँच्ची भाउजूको हालखबर के छ, कस्तो छ उहाँलाई?
खोइ राज, दिनरातको तनाव, म त दिक्कै भइसकेँ। सधैँ स्वास्नीको यात्रा सुन्दा जीवन नै बैराग लागिसक्यो।
बिचरा भवानी भाउजू उमेरदेखि नै थलिनु भयो, तर तपाईँ यस्तो साथ सपोर्ट दिने श्रीमान पाएको भएर उहाँले अझै बाँच्नलाई हिम्मत गर्नुहुन्छ, रोगसँग लड्नलाई हिम्मत जुटाउनुहुन्छ। तपाईँ जस्तो देउता श्रीमान कमैले पाउँछन्, जसले सबै कुरा त्यागेर आफ्नो श्रीमतीको स्याहार सुसार गरेर बस्छ। साँच्चै दाइ, तपाईँ महान हुनुहुन्छ। तपाईँ जस्तो मान्छे सबैको घर परिवारमा हुने भए त्यो घर स्वर्ग बन्छ, तर नबुझ्ने भयो भने।
भाइ, म तिमीले भने जस्तो छैन अब। गाउँलेको कुरा सुनेर तिमीले भगवान जस्तो भनेको शिव अहिले राक्षस भइसक्यो। मैले भवानीमाथि धेरै अत्याचार गरेँ, बिचरीलाई रोगमाथि पीडा थप्ने काम गरेँ, म पापी बने।
के भन्नुभएको दाइ? तपाईँ जस्तो मान्छे कसरी गलत हुन सक्नुहुन्छ?
परिस्थितिले अनि सोचले मान्छे जुनसुकै बेला पनि परिवर्तन हुँदो रहेछ।
तपाईँ जस्तो मान्छेको कारणले गर्दा संसारमा अझै मानवता भन्ने कुरा जिउँदो छ जस्तो लाग्छ। दाइ, यदि तपाईँले बाटो बिराउनु भएको थियो भने पनि पहिलाको जस्तै शिव दाइ बन्नुहोस्, ताकि तपाईँलाई देखेर कसैलाई बाँच्ने प्रेरणा मिलोस्। ल दाइ, म जान्छु।
दाइ, जुनेको टाउकोमा कसले हान्यो तपाईँले देख्नुभयो?
हजुर। खै मैले देखिनँ त नानु, यस्ती सोझी मान्छेले कसले हान्थ्यो?
त्यही त, बसिरहेको ठाउँमा पछाडिबाट आएर कसैले प्रहार गरेछ।
त्यो राजसँग बिहे गर्न खोजेकी थिए, त्यही भनेर हान्ने होला नि।
ल ल दाइ, केही थाहा भयो भने मलाई खबर गर्नुहोस् है।
ल ल नानु।
आखिर कसले जुनीमाथि प्रहार गर्यो? को हो जुनीलाई मार्न खोज्ने मान्छे? कतै राजको परिवार त होइन? एकचोटि राजको घर जान्छु।
यो घरमा एकछिन बस्नु पर्दैन, निस्केर गयो।
म यस्तो बिरामी मान्छे कहाँ जाउँ?
जाने ठाउँ कहीँ भएन भने भिरबाट हाम्फालेर मर्ने। तर म तँलाई यहाँ राखेर स्याहार सुसार गर्न सक्दिनँ।
बिन्ती, मलाई यो घरबाट ननिकाल्नुहोस्।
मेरो नाटक धेरै भइसक्यो। गाउँभरि तँलाई मेरो बदनाम गर्दै हिँड्नुपर्छ,
मैले के गरेँ र?
गाउँले देख्ने गरेर मर्न लाउनुपर्छ तँलाई, मेरो बेइज्जत गर्नुपर्छ तँलाई। यत्रो दुःख गरेर पकाए खान्न भने चाहिँ नाटक गर्छस्। ल यत्रो दुःख गरेर पकाएर खान्न भने।
म कति अपराधी भएछु। अरूले चोइटिङले भने भनेर मैले मेरो श्रीमतीमाथि अन्याय अत्याचार गरेँ। बिचरी पीडामा हुँदा नि मैले वास्ता गरिनँ। साँच्चै म अपराधी हुँ। तर अब मैले भवानीलाई माया गर्नुपर्छ, उसको ख्याल राख्नुपर्छ।
मायाजी,
ए बस्नु न।
मायाजी, म जुनेको बारेमा सोधपुछ गर्न आएको।
जुनेको बारेमा
जुनेलाई अझैसम्म होस आएको छैन। उसको यो अवस्था कसले बनायो तपाईँलाई केही थाहा छ?
कसरी भनौँ, मेरो लोग्ने र दिदी मिलेर जुनेको त्यो अवस्था बनाएको भनेर।
मायाजी, टोलाउनु पो थाल्नुभयो त।
होइन, सोचेको नि कसले यस्तो गर्यो भनेर।
जुनेको सिधा कनेक्सन यो घरसँग छ। जुनेलाई राजले माया गर्छ, उसलाई यो घरभित्र भित्राउन चाहन्छ। तर तपाईँ बाहेक यो घरको हरेक मान्छेलाई जुने र राजको सम्बन्धमा समस्या छ।
राजको बाउ र फुपूले अपराध गरेका हुन्। म यसरी चुप बसे भने उनीहरूको मनोबल झन बढ्न सक्छ। त्यसैले मैले उहाँलाई भन्नै पर्छ।
मायाजी, के भयो तपाईँलाई?
वास्तवमा त्यो दिन यहाँबाट सिन्दुर पोते लिएर जुनेलाई आफ्नो बनाउँछु भनेर राज गएको थियो। त्यसपछि
त्यसपछि राजले जुनेलाई घाइते देख्यो अनि अस्पताल लग्यो। राजले आफूले गर्नुपर्ने कर्तव्य निभायो।
रविजी, तपाईँ कहिले आउनुभयो?
म यो घटना घटेको थाहा पाउने बित्तिकै आएँ।
कतै राजले होस नगुमाओस् भनेर।
अपराधी जो कोही भए पनि कानुनबाट उम्किन सक्दैन। जुनेको अवस्था चिन्ताजनक छ। यदि तलमाथि केही भयो भने जिन्दगीभर जेलमा सर्छ। तपाईँहरूले केही थाहा पाउनुभयो भने मलाई खबर गर्नुहोला। अहिले म जान्छु।
हुन्छ। माया, आफ्नो लोग्नेलाई जेल पठाउने तयारी गर्दै थिइस् होइन? कस्तो तेरो किरा परेको बुद्धि, थुक्क।
नथुक्नुहोस् मलाई, किरा मेरो बुद्धिमा होइन तपाईँको बुद्धिमा परेको छ। एउटा केटीलाई ज्यान जानी गरी हान्नुभयो, अझ पुरुषार्थ गरे भनेर दम्ब देखाउनुहुन्छ? तपाईँ त कानुनको दोषी हो, तपाईँले अवश्य सजाय पाउनुहुन्छ। यदि कानुनबाट ढिलो भयो भने पनि भगवानले सजाय दिन्छन् तपाईँलाई।
आफ्नो लोग्नेको कुभलो चिताउने कस्तै स्वास्नी होस् त। माया, अब तेरो जिन्दगी तेरै हातमा छ। सबै कुरा थाहा पाएर चुप लागेर बस्ने कि सबै सामु खोलेर घरलाई खरानी बनाउने अनि आफ्नो जीवन नर्क बनाउने, सबै तेरो हातमा छ।
गल्ती गर्ने तपाईँ, ढाकछोप अरूले गरिदिनु पर्ने? किन त्यस्तो गल्ती गर्नुहुन्छ जुन ढाकछोप गर्नुपर्छ?
मेरो आदर्श र सिद्धान्तको बीचमा जो आउँछ त्यसको राम नाम सत्य हुन्छ।
भगवान, जुनेलाई केही नहोस्, उसको रक्षा गर।
के हो गायत्री, तिम्रो माइतमा त उल्का र अचम्म भयो नि।
खै के भयो भयो पार्वती, म त दिक्क भइसकेँ।
हेर गायत्री, माइती घरको धेरै चियर र चर्चा नगर, उनीहरूलाई आफ्नै तरिकाले बाँच्न देऊ।
कसरी नगर्नु, माइती आउने बाटो पनि बन्द गर्न त सक्दिनँ नि म। यसो भाइ बुहारी भदा भदैनी भनेर आउने ठाउँ यही हो।
हेर त्यो रात त्यस्तो तड्केको कसरी हेर्नु, छोडिदेऊ, बिहे गर्न देऊ।
नहेरेर के गर्नु, तिमीले तल्लो जातको केटी भित्राउँदा स्वीकार्छौ?
आमै, गाउँलेले खेदो खन्छन्, कसरी स्वीकार्नु? फेरि कुलपितृलाई के गरी जवाफ दिनु?
अनि अरूलाई भन्न पो सजिलो छ त, आफूलाई पर्यो भने कस्तो हुँदो रहेछ। पार्वती, सबैले कुरा मात्र गर्ने हुन्, जातभात केही होइन भन्छन्, तर व्यवहारमा गर्ने उही हो।
चलिआएको चलन गायत्री, हट्न त गाह्रो हुन्छ।
अब जसरी हुन्छ भदालाई त्यो केटीको मोहबाट टाढा गराउन पाए हुन्थ्यो।
बरु मर्छ होला राज, जुनेलाई भुल्न सक्दैन।
मोहनी लगाएको छे क्या हो त्यो केटीले?
एक फेर झाँक्री कहाँ पो जाने हो कि केही उपाय निस्किन्छ कि गायत्री?
अब त्यो तिमीले भनेको केटीको बिहेको कुरो फिक्स गर। म राजको बिहे त्यसैसँग गरिदिन्छु अनि बिहे गर्छन् तिनीहरूलाई म लन्डन पठाइदिन्छु। ल ल,
बाबा, कोसँग कसको बिहे गर्ने कुरा गर्दै हुनुहुन्छ?
अब तेरो बिहे मेरो साथी रामप्रसादकी छोरीसँग हुन्छ अनि त छिट्टै बिहे गरेर लन्डन जान्छस्।
कसले भन्यो तपाईँलाई म बिहे गर्छु अनि लन्डन जान्छु भनेर?
तैँले किन भन्नु पर्यो? मैले निर्णय गरेँ, कुरा सकियो।
भयो बाबा, तपाईँको निर्णय तपाईँ आफैसँग राख्नुहोस्। म बिहे गर्दिनँ। बिहे गर्छु त केवल जुनेसँग मात्र गर्छु।
जुने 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 मरिसकी त्यो, अब त्यो कहिले फर्किने? त्यसको सास सधैँको लागि रोकिसक्यो।
तपाईँ त यही चाहनुहुन्छ होइन? तर मेरो माया त्यति कमजोर छैन। जुने आउँछ, अवश्य आउँछ।
जुने अब कहिल्यै आउँदिने। कुरा बुझ, बुझ कुरा। त्यसलाई भगवानले पनि सजाय दिएका हुन्। आफूभन्दा माथिल्लो जातको केटासँग बिहे गर्छु भन्नु नै गल्ती हो त्यसको। त्यसले त्यसैको सजाय पाइयो।
भगवानले आफ्नो सृष्टिमाथि कहिले पनि पक्षपात गर्दैनन्। पक्षपात विभेद त मान्छेले गरेका हुन्, मान्छेको अहङ्कारले गरेका हुन्।
यो संसारमा जुनै मात्र एउटा केटी हो, घर परिवारले नाइ भनेपछि बुझ्नु पर्दैन।
माया माया गरेको मान्छे हो जुने मेरो। म उसलाई माया गर्छु। मायाको अर्थ तपाईँ के बुझ्नुहुन्थ्यो र?
बाउलाई अर्थ सिकाउँछस्, बाउलाई? राज, अब चुप्प लागेर मैले भनेको केटीसँग बिहे गर, नत्र कसैको पनि राम्रो हुँदैन।
बिहे गर्छु, अवश्य गर्छु, तर जुनेसँग गर्छु। बिहे पनि गर्छु, यो घरमा भित्र्याउँछु पनि। मलाई आँधीले पनि रोक्न सक्दैन, बाढीले पनि छेक्न सक्दैन।
आइन्दा यो घरमा त्यो केटीको नाम पनि लिस् भने म भन्दा नराम्रो कोही पनि हुने छैन, बुझिस्?
के गर्नुहुन्छ? लिन्छु नाम जुने, जुने भन्छु, भन्छु, जुने, जुने, जुनेको नाम लिन्छु, सुन्नुभयो? जुने, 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 सुन्नुभयो तपाईँले? जुने, लिन्छु म नाम, जुने, जुने। छोडिदिनु पर्थ्यो नि, मार्नुहोस्, मार्नुहोस्, मार्नुहोस् न, मार्नुहोस्। लिन्छु म नाम, लिन्छु।
ल बस।
लिन्छु म नाम, किन लिन्न? जुने भन्छु।
बाबु, बाबु आफूले आफूलाई सम्हाल्न।
कसरी सम्हालौँ? बाउको यस्तो अवस्था छ।
तेरो बाउले सबै हद पार गरिसके, तिनको के कुरा गर्छस्? तिनको कुरामा चित्त दुखाउन थाल्यो भने भर्खरै बौलाउन मन लाग्छ।
मन बुझाउने ठाउँ कहीँ पनि छैन। घरमा बाउको तनाव, बाहिर जाउँ त्यहाँ पनि तनाव। कस्तो भाग्य मेरो।
बाबु आफूलाई सम्हाल। बरु भन, जुनेला कस्तो छ?
आमा, जुनेलाई अर्कै अस्पतालमा लगेको रहेछ, त्यहाँ छैन।
कहाँ?
थाहा छैन, सहरको कुनै अस्पतालमा अरे।
फोन गरिनस्?
गरे तर फोनै लागेन। के गर्ने आमा, अब जुनेलाई कहाँ खोज्ने, कुन अस्पतालमा खोज्ने?
जुनेला ठिक हुन्छ, त पिर नगर।
बल्ल जुने र म एक हुने दिन आयो भनेको फेरि।
बाबु त पिर नगर, भगवानमाथि भरोसा राख, सब ठिक हुन्छ।
भवानी, तँलाई मैले धेरै नराम्रो गरेँ है। गाउँलेहरूको कुरा सुनेर तँमाथि धेरै अत्याचार गरेँ। मैले तँलाई बिरामी पर्दा नि हातपात गरेँ। मैले यस्तो किन गरेँ केही विचारै गरिनँ। सधैँ स्वास्नीको जोइटिङ्ग्रे भएर बस्नु हुँदैन भनेर मैले तँलाई जहिले हेला गरेँ। म तेरो दोषी हुँ भवानी, मलाई माफ गरिदे, नभए मलाई सजाय दे।
भवानी, मलाई थाहा छ तेरो चित्त दुखेको छ, त्यही भएर त मसँग नबोलेकी होइन। तैँले चित्त दुखाउनु स्वाभाविक हो, तर अब म कहिले गल्ती गर्दिनँ। मलाई माफ गरिदे भवानी। केही त बोल न भवानी। भवानी, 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 ए भवानी, भवानी, ए भवानी, आँखा खोल न भवानी, भवानी, आँखा खोल न भवानी, भवानी, केही त बोल न भवानी, ए भवानी, भवानी, केही त बोल न भवानी, भवानी, ए भवानी, भवानी।
पार्वती, कहिले कहिले हाम्रो घरतिर पनि आउन।
हजुर। हैट, त आउन त हुन्थ्यो नि त, तिम्रो घर सधैँ रडाएको हुन्छ, त्यो तमासा के हेर्न आउनु र? बरु यसो गफ गर्नु पर्थ्यो, मेरै घरतिर आउँदा हुन्थ्यो होला नि त।
त्यो पनि हो, तैपनि कहिले कहिले आउन है।
हुन्छ।
ल म गएँ।
जुने, त ठिक भइस्?
म ठिक भएँ राज, तिम्रो मायाले मलाई मर्न दिएन।
जुने, म तँलाई आज अहिले नै आफ्नो बनाउँछु।
हुन्छ राज, म पनि सधैँको लागि तिम्रो हुन चाहन्छु।
हेर्जाऊ पक, म आमालाई बोलाउँछु। आमा, आमा, हेर्नु त को आएको छ। आमा, जुने आई, म उसँग बिहे गर्न जाँदैछु। जुने, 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 भर्खर यहाँ आएको थिएँ।
बाबु, बाबु, जुने आएकी छैन।
होइन,
तँलाई भ्रम भएको बाबु, बाबु,
त्यसै मैले कुरा पनि गरेको हो आमा। यही हामी बिहा गर्न जाँदै थियौँ।
बाबु, आफूलाई सम्हाल्न बाबु, होइन के होइन
होइन, म तपाईँलाई बोलाउन थालेपछि कहाँ गयो जुने?
बाबु, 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 राज।
जुने, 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 जुने डराएर गएकी पनि हुन सक्छ। म त्यसलाई खोजेर आउँछु आमा, म त्यसलाई खोजेर आउँछु। जुने, जुने।
बहिनीको कारण म अरूसँग लज्जित हुनु पर्यो। राज र उसको परिवारमाथि मैले धेरै नराम्रो गरेँ। म साँच्चै माफीको लायक छैन। एकपटक गएर माया आन्टी र मुनासँग पनि माफी माग्नुपर्छ। मुनालाई पनि मैले मायाको नाटक गरेँ, जालमा पारी जबरजस्ती इज्जत लुट्न खोजेँ। त्यसैले मैले भेटेर माफी माग्नै पर्छ।
समयमै म गाउँ आएर राज र त्यो केटीको बिहे हुनुबाट जोगाएँ,
नत्र त सकिहाल्थ्यो नि। मलाई त कप्पै खाउँला जस्तो गरेर घरबाट निकाले।
त्यो केटी राजलाई कुरेर बसेकी थिए। म पुगेर त्यो केटीको टाउकोमा हानेर दुई टुक्रा पारिदिएँ। न त अब त्यो केटी कहिल्यै फर्किएर आउँछ, न त हाम्रो घरमा कहिल्यै अशान्ति हुन्छ।
वाह बाबा वाह, खतरा प्लान बनाउनु भएको रहेछ। बाबा, तपाईँ यतिसम्म गिर्न सक्नुहुन्छ भनेर मैले सपनामा पनि सोचेको थिइनँ। तपाईँलाई त बाबा भन्न पनि घिन लागेर आउँछ। छि, आफ्नो छोराको खुसी खोसेर के पाउनुभयो तपाईँले? तपाईँको घिनलाग्दो रूप यस्तो पो थियो।
हो, मैले हाने, फुटाइदिएँ त्यसको टाउको। मेरो सिद्धान्तको बिचमा मेरो सन्तान आउँछ भने पनि छोड्दिनँ। त्यो त को हो?
तपाईँले पाप गर्नुभएको छ, अपराध गर्नुभएको छ। अब जेल जाने तयारी गर्नुहोस्, बुझ्नुभयो?
भाइ, पुलिस बोलाउँछ क्या हो यसले त?
यस्ता कपुतले अरू के गर्न नै सक्छ र दिदी? बाउलाई जेल पठाउनु सिवाय। यस्ता कपुतको मुख हेर्नुभन्दा त बरु जेल जानु नै ठिक।
जीवन दाई, जीवन दाई, जुने खै त? राज दाई, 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 जानकी र जीवनै फर्केर आएका छन्।
अनि जुने?
खै देखिन, सोद्धा पनि बोलेनन्।
जुने?
आमा, जुने खोइ भन्नु न आमा, जुने खोइ भन्नु न, जुने खोइ।
जुनेलाई भगवान्ले लिएर गए। जुनी अब यो संसारमा छैन राज।